साथीहरू नमस्ते सबैजनालाई है, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू त सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु अहिलेसम्म। सन्चो भएर त म सिस्नो टिप्न आएको छु है। अब साथीहरू मैले आज फेरि पनि म सिस्नो टिप्दैछु। आज सिस्नो र ढिँडो खाने प्लान छ मेरो। मलाई चाहिँ एकदम मिठो लाग्छ अनि हजुरहरूले पनि मिठो लाग्छ भन्नुभएको होइन र मिठो लाग्ने भए खानुहोस् है हजुरहरूले पनि। अनि साथीहरू यहाँनिर कस्तो राम्रो सिस्नो छ, म टिप्दैछु है। अब मैले चाहिँ साँझ भिडियो स्टार्ट गरेको छु। अब के भिडियो बनाऊँ भन्ने हुन्छ क्या, अनि त्यस्तो केही आउँदैन खास दिमागमा, अनि त्यसैले अहिले सिस्नो टिप्न आएको छु। अब सानो सानो कन्टेन्ट बनाउनु भनेर मैले यसरी बनाउँदैछु। यहाँनिर हेर्नुहोस् तपाईँहरू, मलाई यसरी टिपेर चाहिँ अब सिस्नो र ढिँडो ल्याम ल्याम खाने त है। अनि तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ यसरी सिस्नो टिप्दै राख्दै गरिरहेको छु है। यस्तो राम्रो सिस्नो छ, हेर्नुहोस् त कति मिठो होला ढिँडो र सिस्नो। अनि के गर्दै हुनुहुन्छ तपाईँहरूको त खाना पाकिसक्यो होला। कति बज्यो अहिले है, 5:30 भइसक्यो। मैले बाख्रा भर्खर बाख्रा बाँधेर चाहिँ म सिस्नो टिप्न आएको अहिले। अब टाइम हुँदैन नि त, के गर्नु, अलिअलि गर्दा गर्दै जान्छ टाइम। अनि त्यही भएर अब अलिकति टिप्दा अलिकति साँझ अलिक ढिला हुन्छ, अनि अब खाना पनि ढिलै हुन्छ होला सायद है। यसरी लगाएर म सिस्नो टिप्छु। अनि भिडियोलाई चाहिँ साथीहरू सबैजनाले भिडियो फुल वाच गर्नु है। मैले युट्युबमा पनि राख्ने गर्छु भिडियो, अनि फेसबुकमा मात्रै राख्दिनँ कि युट्युबहरूमा पनि राखेको हुन्छु भिडियो। युट्युबतिर पनि एकदम माया गरिदिने गर्नुहोस् है। अस्ति मैले मेलाको भिडियो राखेको थिएँ साथीहरू है, त्यो भिडियोबाट है कतिजनाले भनेपछि लगभग 30-40 जनाले चाहिँ सब्सक्राइब गर्नुभएको के। अनि कस्तो खुसी लाग्ने कि है, युट्युबमा पनि अलिअलि माया गरिदिनु भएको छ। तर कन्टेन्ट राम्रो भएपछि त अलरेडी नै माया गरिदिइहाल्नुहुन्छ जस्तो लाग्यो मलाई। विशेष गरी त हामीले भिडियो नै राम्रो बनाउने, कसरी बनाउने भन्नेतिर सोच्नु पर्यो क्या है। भिडियो राम्रो भएपछि त सबैजनाले माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो। जे पाइ त्यही भिडियो बनाउँदै पोस्ट गर्दै गरे पनि गर्दा पनि केही फाइदा छैन। भिडियोलाई चाहिँ जति सक्दो राम्रो बनाउनु पर्यो भन्ने हुन्छ, तर भिडियो बनाउनै आउँदैन क्या साथीहरू, केही आउँदैन। अनि अब एउटा भिडियो बनाउने मान्छे भइदिएपछि अझ राम्रो हुन्थ्यो क्या। मान्छे नै कोही हुँदैन, आफूले मोबाइल ठहर्याउने कि कतिखेर भिडियो बनाउने के गर्ने। अनि कतिखेर त झ्याउ पो लाग्छ हो, कतिखेर त है हजुरहरूको लाइक कमेन्ट भ्युजले गर्दा चाहिँ अलि मन ठुलो भयो भने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। कति बेला त छोडिदिउँ कि क्या हो, यो भिडियो सिडियो नबनाइ नि हुन्छ भन्ने जस्तो लाग्छ। अनि ठिकै छ त, आफ्नो कन्टेन्टलाई लगातार दिउँ, केही नभए पनि सबै सामु पुग्छ भिडियो। अनि हरेक मान्छेले चिन्नुहुन्छ है, हरेक मान्छेले चिन्ने मौका मिल्छ। धेरैले चिन्नु हुँदो रहेछ क्या। म अस्ति त्यहाँ मेला गएको थिएँ है, हाम्रो यहाँ भिडियो राखेको थिएँ नि मैले, अनि यहाँ लामा चौरको मेला गएको थिएँ म। अनि त्यतिखेर धेरैजनाले भन्नुभएको थियो कि हजुर दिपु होइन, हजुर दिपु होइन भन्नुभएको थियो। अनि अब अँ हो हो भन्दाखेरि कस्तो खुसी लाग्ने कि त्यति बेला चिन्नु हुँदो रहेछ क्या। अनि त्यस्तो भन्दा पनि खुसी लाग्ने क्या। खासमा यो उसको लागि मात्रै पनि बनाउने होइन नि त भिडियो, पैसाको लागि मात्रै बनाउने त होइन नि त। सबै मान्छेले फेसबुकबाट पैसा कमाउनु लाग्यो त हे बरै के होला होइन। त्यही भएर साथीहरू आफूले राम्रो काम गर्नुपर्छ, हरेक कुरामा पछि पर्नु हुँदैन, चिनिनुपर्छ जस्तो लाग्छ मलाई। अब हजुरहरूको सोच कस्तो छ खै, ए भिडियो बनाउँछे हिँड्छे जस्तो लाग्छ होला कसैलाई त, काम छैन यसको जस्तो लाग्छ होला। गाउँघरको मान्छे हो, काम त कस्तो हुन्छ कस्तो हुन्छ है।
त्यो त भनेर पनि साध्य छैन, काम नगरी त खानै मिल्दैन। अनि त्यसैले भुँडी भर्नको लागि नि काम गर्नुपर्छ। त्यो काम छैन यान त्यान भन्नुभन्दा पनि। साथीहरू, मैले चाहिँ यहाँ लगातार यसो लाएर सिस्नो टिप्दैछु है। एकदम स्पेसल बनाएर आज मिठो बनाएर खानुपर्छ ल। तपाईँहरूले नि खानुहुन्छ होला, म बनाउँछु अनि सबैजनाले बाँडेर खाउँला है। कि खानु हुँदैन भन्नुहोस् त। कस्तो राम्रो ढाका छ क्या सिस्नोको। अस्ति पनि यहीँनिर आएर टिपेको अनि ठ्याक्कै खाने भएर रहेछ कि। यो अस्ति टिपेको यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ है, यस्तो सानो मुर भएको छ। यो चाहिँ अस्ति टिपेर खाएको। अनि यहाँनिर कस्तो राम्रो छ क्या सिस्नो, कति राम्रो छ यहाँनिर। अनि त्यहाँनिर सिस्नो र ढिँडो खाने हो है। अनि हजुरहरूले चाहिँ यस्तो नसोचिदिनु होला है। म भन्न चाहन्छु कि कति भिडियो बनाएको हो अनि कति चाहिँ भिडियो राखेको हो भनेर नभनिदिनु होला, किनभने मान्छेका हरेक रहरहरू हुन्छन्, हरेक चाहनाहरू हुन्छन् है। अरूका इच्छा चाहनाहरूलाई मारेर हजुरहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, किनभने हामीहरूको त्यो आफ्नो आफ्नो रहर हुन्छ क्या होइन। अब हजुरहरूको पनि टाइम छ भने बनाउनुहोस्, राख्नुहोस् होइन। भिडियो बनाउँदैमा कोही नराम्रो हुने होइन। अनि त्यस पछाडि चाहिँ म भन्न चाहन्छु कि कमेन्ट त भने बिल्कुल नराम्रो नगरिदिनु होला, सकेसम्म सपोर्ट गर्नु होला नि त। मैले नि हरेक मान्छेलाई सपोर्ट गरेर आउँछु है, प्रत्येक मान्छेलाई सपोर्ट गरेर आउँछु, भिडियो सेयर गरेर आउँछु सकेसम्म के। अनि खासमा राम्रो कन्टेन्ट हुनु भने त सपोर्टै गर्नु पर्दैन है, आफै पनि भ्युज जाँदो रहेछ। तर पनि अब गर्नुहोस् त भन्नु पऱ्यो क्यारे होइन, अब साथी भएपछि त त्यति भन्नु पऱ्यो। अनि साथीहरू, म चाहिँ अब सिस्नो टिपिसकेँ। म चाहिँ घरमा गएर मजाले सिस्नोलाई पकाएर मजाले खाने हो। मैले चाहिँ भिडियो अहिलेलाई यति नै बनाएँ। म फेरि पनि अब सकेसम्म मैले डेली भ्लग ल्याउने सोचमा छु है। मेरो यो हात पाकिरहेको साथीहरू, यस्तो मान्छेले नि के भिडियो बनाउने हो र भनेको। सकेसम्म मैले चाहिँ डेली भिडियोहरू भ्लगहरू ल्याउने सोचमा छु। अनि एउटा कुरो के भनेपछि साथीहरू है, मैले चाहिँ त्यो हुन्छ नि भिडियो बनाउने स्ट्यान्ड, स्टिन भन्छ कि के भन्छ कि त्यो मलाई खासमा त्यो थाहा भएन है। त्यो ल्याउने भनेको थिएँ, कस्तो बिर्सिएर आएछु कि म चाहिँ अस्ति नानीलाई उपचार गर्न गएको थिएँ नि त, म दाङ गएको थिएँ। अनि जति महँगो पऱ्यो नि ल्याउँछु जस्तो लागेको थियो कि, जस्तो भन्दा पनि ल्याउँछु भन्ने सोचेको थिएँ मैले। कस्तो बिर्सिएर मरेछु भनेको मलाई पछुतो लाग्यो है, कस्तो पछुतो लाग्यो अहिले। अनि साथीहरू, म फेरि गयो भने ल्याउँछु अब। ल हुन्छ साथीहरू, म अब घरमा जान्छु, रात पनि परिसक्यो है। फेरि पनि अब भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोहरू ल्याउँदै गर्नेछु म। गाउँका अर्ग्यानिक भिडियोहरू म ल्याउने प्रयासमा नै छु साथीहरू है। मेरो काम जारी नै छ, सबैजनाले सपोर्ट गरिदिनु होला है। युट्युबमा विशेष गरी त मलाई युट्युबमा नै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म। केसी मगर भ्लग छ, सबैजनाले युट्युबमा गएर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।